आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो major English subject academic writing भन्ने यो सब्जेक्टको इम्पोर्टेन्ट क्वेसनहरू, प्र्याक्टिस क्वेसनहरू सेयर गर्न गएको छु। यो चाहिँ युनिट 3, जसमा चाहिँ using published sources for academic writing भनेर चाहिँ यो युनिट 3 रहेको छ। यसको चाहिँ आज म तपाईलाई चाहिँ यहाँ मसँग भएको प्र्याक्टिस क्वेसनहरू म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। युनिट 3 मा चाहिँ यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ using published sources for academic writing भनेर चाहिँ यो रहेको छ। यहाँ चाहिँ मसँग चाहिँ यो तीनवटा मात्र क्वेसनहरू यसमा चाहिँ रहेको छ, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेको छ। यदि तपाईले चाहिँ यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्नुहोस् र यदि प्र्याक्टिस गरिसक्नु भएको छ भने पनि तपाईले रिभाइजको निम्ति चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ what is summary writing? Discuss it with some considering factors. Question number 2, what are 5 R techniques in summary writing? Discuss the stage of it. Question number 3, discuss the general consideration of quoting other authors' exact words in your writing भनेर चाहिँ यो क्वेसन नम्बर 3 मा रहेको छ। यो तीनवटा क्वेसनहरू यसमा चाहिँ रहेका छन्। यदि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्नुहोला र यति नै रहेको छ। योभन्दा अरू पनि तपाईँले चाहिँ युनिट 3 सँग सम्बन्धित अरू पनि तपाईँले क्वेसनहरू चाहिँ पाउनुभयो भने त्यो पनि चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ युनिट 3 को एकदम थोरै थोरै रहेको छ, थोरै भए पनि तपाईँलाई चाहिँ यसको क्वेसनहरू युनिट 3 सँग सम्बन्धित क्वेसनहरू सेयर गरौँ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ यो सेयर गरेको छु। तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई चाहिँ भने यदि तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ भने पनि यसलाई रिभाइजको निम्ति तपाईँले चाहिँ फेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। अब आउने समयहरूमा अरू बाँकी रहेको युनिट, मतलब युनिट 4 को बाँकी रहेको छ, त्यसको पनि म तपाईँलाई चाहिँ युनिट वाइजको क्वेसनहरू चाहिँ सेयर गर्ने नै छु। त्यो लगायतका क्वेसन सेटहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।